नमस्कार दर्शकबिन, धार्मिक साम्प्रदायिक उत्तेजना भड्काउने गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले नै बोलिसकेपछि यो देशमा विभिन्न किसिमका तर्क वितर्क सुरु भएका छन्। विशेष गरेर हिन्दूमाथि, हिन्दुत्वमाथि जुन किसिमले मन्त्रीको तहबाटै प्रहार भयो त्यसको सर्वत्र आलोचना भइरहेको छ र छिटपुट रूपमा सानो रूपमा त्यसको समर्थन पनि भइरहेको छ, तर धेरैजसो आलोचना भइरहेको छ र राजीनामाको माग गरिँदैछ। यद्यपि सुदन किराँतीले आफ्नो बचाउमा केही स्पष्टीकरण अवश्य दिएका छन्, तर यतिले चित्त बुझेको छैन अधिकांशलाई। यो समयमा, यस्तो समयमा संस्कृतिको, धर्मको, धार्मिक सहिष्णुताको, सभ्यताको पनि र मानवीय संवेदनाको, आस्थाको, आस्था जुन जोडिएको हुन्छ, आस्था भनेको जीवन पद्धतिसँग जोडिएको हुन्छ र त्यो जीवन पद्धतिमा ठेस पुग्ने जुन किसिमको अभिव्यक्ति आएको छ, त्यो अभिव्यक्ति आइसकेपछि राप्रपाको आधिकारिक धारणा के हो त्यसको खोजी पनि भइरहेको छ। आज मात्रै राप्रपाको पदाधिकारी बैठक भर्खरै सम्पन्न भएको छ र राप्रपाले यो बैठकबाट के कस्ता निर्णयहरू लियो, के कस्ता कदम अगाडि बढाउने, के कस्ता कदमहरू चाल्ने तयारीमा राप्रपा छ, त्यो विषयमा जानकारी लिनका लागि हामीले ज्ञानेन्द्र शाही, जो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। ज्ञानेन्द्रजी नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद दाजु।
सबैभन्दा पहिला चाहिँ के निर्णय गर्नुभयो तपाईँहरूले? पदाधिकारी बैठक भर्खरै सम्पन्न भयो
होइन, हामीहरूले चाहिँ संसदबाट र सडकबाट देश र राष्ट्रका लागि आन्दोलनहरूलाई तय गर्ने, अस्ति केन्द्रीय समितिले पारित गरेको कुरालाई अगाडि बढाउने भन्ने कुरा रह्यो।
भनेको अब निरन्तर अगाडि बढ्छ, कुन हदसम्म जान्छ त्यो, कहाँ गएर रोकिन्छ, गन्तव्य, अन्तिम गन्तव्य कहाँ हो?
जबसम्म यो देशमा धर्मनिरपेक्षताको अन्त्य हुँदैन, वैदिक सनातन सहितको हिन्दू राष्ट्र लागू हुँदैन, जबसम्म यो देशमा प्रदेश खारेजी हुँदैन, जुन खर्चिलो व्यवस्था हो हामी पाल्न सक्दैनौँ, देशको आर्थिक अवस्थाले पनि धान्न सक्दैन, स्थानीय ठिक छ।
स्थानीय त ठिक छ होइन?
जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन, जबसम्म यो देश र यो राष्ट्र बनाउने जुन संस्था हो, राष्ट्र संस्थाको पुनर्स्थापना हुँदैन।
प्रधानमन्त्री कार्यकारी
आज यदि हामी कोही केही कारणले नेपाली भएका छौँ भने राष्ट्र संस्थाका कारणले नेपाली भएका हौँ। यो इतिहास अहिले केही डलर खाने साथीहरूले चाहिँ अस्वीकार गर्छन्, तर वास्तविक इतिहास यही हो।
अस्वीकार त गरेका छैनन्, तर समय सापेक्ष परिवर्तन भइन्छ, समाज अगाडि बढ्छ, अग्रगमनतिर, फेरि त्यसलाई अग्रगमनको पश्चगमनको परिभाषा के हो आफ्नो बुझाइ होला, तर पृथ्वीनारायण शाहको योगदानलाई अस्वीकार त यो देशमा कसले गरेका छ?
होइन, लेख्छन् कहिलेकाहीँ, कहाँ स्वयं गरिरहेछ नि त, प्रचण्डले स्वयं गरे हो, सुदन किराँतीले अहिले स्वयं गाली गर्दै हिँडे हो, स्वयं गगन थापाले पृथ्वीनारायण शाहको एकीकरणलाई यो एकीकरण होइन राज्य विस्तार भने हो। लाइभ उदाहरण छ नि त, टाढा जानै पर्दैन नि।
त्यो बेला त राज्य विस्तार थियो होला, तर त्यही एकीकरण हो नि।
होइन नि, राज्य विस्तार र एकीकरणमा धेरै कुरा फरक छ। राज्य विस्तार भइदिए भए यो देशको नाम नेपाल हुँदैन, गोर्खा रहन्थ्यो।
गोर्खा रहन्थ्यो होइन, गोर्खा राज्यको विस्तार हो नि त, तर नाम रह्यो नेपाल।
हो, र नेपाल राज्य विस्तार यदि भइदिएको भए आज यो देशमा कोही किराँतीहरू, कोही मुसलमानहरू, कोही बुद्धिस्टहरू, आज विभिन्न जात जातिका वेशभूषाका राजा त ठकुरी हो नि, भने उसले त आफ्नो जातलाई मात्र अगाडि बढाउँथ्यो होला नि त। जस्तो आज नेवारहरूको तपाईँको आज पनि संस्कृति जस्ताको तस्तै छ, भाषा जस्ताको तस्तै छ, वेशभूषा जस्ताको तस्तै छ, राई, लिम्बू, मगर, तामाङ जति पनि दाजुभाइहरूको कुनै पनि धर्म कर्ममा उहाँले कोही कतै पनि ठेस लाउनु भएन, जिउँतु बचाएर आजसम्म राखिदिनु भयो। अझ के गर्नुभयो भने स्वयं राष्ट्रको प्रमुख राजा हरेक तपाईँको धर्मावलम्बीको तपाईँको चाडपर्वमा आफै सरिक हुने र राष्ट्रिय बिदा पनि दिने, त्यो परम्परा बसालेर आएर सबैको भावनालाई एकीकरण गरे हो नि। राज्य विस्तार भइदिए भए त उहाँ राजा हिन्दू थियो, सबैलाई तपाईँको आइसकेपछि कुनै धर्मै मान्न पाउँदैन भनेर लागू गर्थ्यो। जस्तै बेलायतमा गरे नि त, बेलायतको राजा क्रिस्चियन थियो, उसले अरू धर्मै मान्न पाउनु हुँदैन भन्यो। तपाईँको जस्तै गरेर अकबर मुसलमान थिए, भारतमा हिन्दू नै मान्न दिएनन्, हिन्दूलाई लखेटेर अगाडि बढाए। त्यसै गरेर तपाईँ साउदी अरबमा मुसलमान छन्, आज पनि त्यहाँ तपाईँको अरू कुनै धर्म मान्न पाइँदैन। त्यसलाई भन्छ राज्य विस्तार। यो त नेपाल एकीकरण हो। त्यही भएर पृथ्वीनारायण शाहले एउटा श्लोकै भन्नुभएको छ नि, 4 वर्ण 36 जातको फुलबारी हो, मेरा साना दुःखले आर्जेको राज देश होइन, मुलुक होइन।
मुलुक होइन।
भनेर त्यत्तिकै भने हो र। अनि विविधताभित्रको एकताको देश भन्नुभयो। यसको स्लोगन किन बुझ्ने? बरु मार्क्सवाद बुझ्ने, लेनिनवाद बुझ्ने, जसले यो देशलाई केही पनि योगदान गरेनन्, जो संसारमा कहीँ पनि काम लागेको छैन, विश्वको कुनै पनि देशमा त्यो सिद्धान्तै काम लागेको छैन। स्वयं मार्क्स जन्मेको जर्मनमा आज त्यो सिद्धान्त लागू हुँदैन, तर नेपालमा चाहिँ के के नहो जसो त्यत्तिकै टिकिस्ट्या के भन्छ, टिकिस्ट्या टिके डान्स गरे भ्यागुत्ताको मुटु जस्तो, के भन्छ त्यो हाम्रो ढुकुरको मुटु जस्तो क्या, त्यो तातो नछारो, त्यो उफ्रेर कराउनेको एउटा जमात छ, त्यही जमातले आज यो देश बर्बादतिर धकेलिराखेको छ।
संस्कृति मन्त्रीको यो जुन अभिव्यक्ति हो यसको विषयमा तपाईँहरूको पार्टीको आधिकारिक धारणा, तपाईँको व्यक्तिगत धारणा।
अब संस्कृति मन्त्री भनौँ कि म के भनौँ जस्तो लाग्यो। अब व्यक्तिलाई त के भन्नु त्यहाँ, अब एकजना व्यक्ति हो होइन, तर यो संस्कृति नै भएन, यो नाम पनि घिन लाग्न थाल्यो अब। किन संस्कृति मन्त्री भनेको छ, देशको संस्कारै मास्या छ। संस्कृति मन्त्री भनेको छ, अराजक भएको छ। संस्कृति मन्त्री भनेको छ, यो देशका 99% मान्छेलाई तपाईँको जेल हाल्छु भनेको छ, त्यो पनि विदेशको डलरवादी धर्म मान्दिनँ भनेर। अब संस्कृति मन्त्री कसरी भनौँ क्या?
ठुलै जेल चाहिन्छ है सबैलाई जेल हाल्ने भनेर,
अब यो यसो अब जेल, अब सुदन माननीय मन्त्रीज्यू हुनुहुन्छ सुधन किराँती, अब त्यो सबैलाई हाल्नु पर्यो।
खुल्ला जेल बनाउनु पर्छ।
मलाई त कहिलेकाहीँ यो डलरले गर्नु गर्यो बालाराम भैँसी पालेर भन्ने गीत थियो, गर्नु गर्यो डलरे अति गरेर भन्छन्, बिचरा डलरले साह्रै गर्यो। केपी ओलीलाई पनि डलरले सकेका हो उहाँलाई होलीवान खान गएर। अहिले सुदन किराँतीजीले हेर्नुहोस् त कस्तो राम्रो काम गरे भने जनताहरू खुसी थिए। यसो पशुपतिनाथमा यसो न सफाइ गरे जस्तो गर्नुहुन्थ्यो, जनताको आँखामा छारो हाल्नु भएको थियो। सफाइ गर्नु त राम्रै कुरा हो, नराम्रो होइन, तर यसो क्या जस्तो कान्छी औँला दिएर, जस्तो पहिला घाँस दिएर, कहिलेकाहीँ हामीले सुन्छौँ नि, पहिला खसीलाई घाँस हाल्ने अनि पछाडिबाट छ्याक्कै काट्ने, अनि यसो घाँस दिँदाखेरि त राम्रै हो जस्तो लाग्ने, अनि पछाडि छ्याक्कै काटेपछि त्यो घाँसको महत्त्व भएन नि त, त्यो त स्वार्थी भयो नि त। उहाँको पशुपतिको सेवा पनि त्यही थियो, किनकि उहाँका तीन चारवटा कारण भन्छु। पशुपतिनाथ आज पनि हिन्दूहरूको पवित्र स्थल हो। यो कोही पनि हिन्दूहरूले आफूलाई डर मान्नु पर्दैन है। कहिलेकाहीँ यसो खिचिक्क भयो जस्तो लाग्छ कि केही केही हिन्दूहरू, बुझ्नुभयो, कोही केही खिचिक मान्नु पर्दैन। पशुपतिनाथ हिन्दूको मन्दिर हो, खुला छाती ठोकेर भन्ने हो त्यो हिन्दूहरूको मन्दिर, पवित्र स्थल हो।
अनि त्यसमा त शङ्कै छैन नि।
तर त्यो पवित्र सुन्नु न एकछिन,
तर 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 फेरि हिन्दूहरू पनि सहिष्णु भाव कति राख्ने भन्ने कुरा होला नि त। फेरि
सुन्नु न, पवित्र पशुपतिनाथमा उहाँले तल बाटो सफाइ गरे जस्तो गर्नुभयो, तर पशुपतिनाथमा इसाईका लास गाड्ने क्याम्पेन सुरु गर्नुभयो। 2066-67 सालमा इसाईहरूका लास गाड्न अन्त कहीँ ठाउँ थिएन।
पहिला यो अभिव्यक्तितिर जाउँ न, पहिला अभिव्यक्ति इतिहास ए पुरै पुरै लिएर आउने हो, भूमिका बाँधेर होइन,
अभिव्यक्तिभन्दा पहिला सुन्नु न, उहाँको इतिहास हेरौँ न, इतिहास हेरौँ न। जस्तो उहाँले के गर्नुभयो हो, त्यही भएर संस्कृति मन्त्री सुहाएन क्या उहाँलाई। उहाँलाई अरू कुनै भौतिक योजना सेजना दिए भए ल राम्रै हुन्थ्यो, किन सुहाएन भने माओवादीलाई त संस्कृति मन्त्री त सुहाउँदै सुहाउँदैन, संस्कार भन्ने चिजै छैन माओवादीसँग। संस्कार भन्ने कुनै वस्तु भए पो संस्कृति मन्त्री। जसको सिङ छैन उसको नाम तिखे जस्तो क्या यो, जसको संस्कारै छैन उसलाई संस्कृति मन्त्री बनाउनु परेको छ यो देशमा। हेर्नुहोस् त, ल भन्नु न, उहाँ किराँत धर्मको मान्छे, अहिले के मान्नुहुन्छ मलाई थाहा छैन, यसो हेर्दाखेरि त उहाँ त डलरवादी भइसक्नु भएछ।
नामकै पछाडि किराँती छ,
होइन, त्यो त यसो किराँतीलाई सेन्ट्यो, उहाँको नाम चाहिँ सुदन राई हो, उहाँले आफ्नो नाम राख्न पनि घिन मान्नुभयो जस्तो लाग्छ। तर आज पनि हामी राई समुदायलाई त्यत्तिकै सम्मान गर्छौँ। आज पनि राई is king भनेर आहा दाई भनेर राजपाल दाईको पछाडि हिँडेकै छौँ। आज पनि गुरु प्रपन्नाचार्य काले राई हो उहाँको नाम, उहाँको गोडाको पानी धोएर हामीले चाखेका छौँ। राई भन्ने जात हामीलाई धेरै ठुलो लाग्छ, तर उहाँलाई कुनै किन हो त्यो राई भन्ने जातप्रति उहाँलाई घृणा लागेछ, त्यही भएर उहाँले आफ्नो जातै परिवर्तन गरेर किराँती राख्नु। ल उहाँको त्यो किराँती राखिसकेपछि त किराँत धर्मको काम गर्नु पऱ्यो नि त।
किराँती पनि नराम्रो छैन फेरि।
किराँती राखेपछि नाम चाहिँ तपाईँको ब्राह्मण राख्ने अनि काम चाहिँ पाप गरेर हिँड्ने भन्ने हुन्छ। किराँती राखे त किराँत धर्मको उत्थान गर्नु पऱ्यो नि, डलरको त उत्थान गरेर काम छैन नि त। अनि त्यसपछि उहाँले हिन्दूका पुजारी मार्ने, बुद्धिस्टका लामा मार्ने, किराँतीहरूका धर्मगुरुलाई घाँटी रेट्ने अभियानको मुख्य पात्र हो। पूर्वमा सबै उहाँलाई जेल त्यतिकै हालिएको होइन त्यतिखेर। मन्दिरमा पिसाब फेरेका कारणले, मन्दिरमा दिशा गरेका कारणले मन्दिरका पुजारीहरू, बुद्ध धर्मावलम्बीका गुरुहरू, किराँत धर्मावलम्बीका गुरुहरूलाई घाँटी काटेको काण्डमा उहाँलाई जेल सजाय भएको त्यो अभियानको क्याम्पेनर। त्यति मात्र उहाँ सीमित हुनु भएन। 2066 सालमा आएपछि उहाँलाई इसाईका लास गाड्नका लागि पशुपतिनाथकै जग्गा चाहियो। इसाईका लास गाड्नलाई त काठमाडौँमा अरू पनि ठाउँमा जग्गा छ त, लासै गाड्नु हुँदैन भन्ने त होइन।
तर पशुपतिनाथ नै किन चाहियो त? त्यसो भने भोलि अहिले पनि रोमहरूको क्याथोलिक चर्च छ भ्याटिकन सिटीमा, हिन्दूहरूको लास जलाउन पाउनुपर्छ भनेर भोलि त्यहाँ कोही हिन्दूले आन्दोलन गर्न पाइन्छ? हरेक धर्मको आफ्नो पवित्र स्थल छन् नि त। त्यसको अगुवा अनि त्यति मात्रै भइसकेपछि उहाँले चाहिँ पशुपतिनाथमा यसो सफा गरे जस्तो युट्युब सुट्युब लिएर यसो टक्कै होइन चट्टै यसो ड्रेस लाउने बाबा भन्ने होइन चट्टै, अनि ठक्क पारेर के गर्नुभयो भने पशुपतिनाथको कार्यकारी निर्देशक गैर हिन्दू हुन् कि को हो? उनको इतिहास पनि राम्रो छैन। पशुपतिनाथको प्रमुख हुने मान्छे अहिले कार्यकारी निर्देशक हुने मान्छे हिजो रुकुम रोल्पातिर, हुम्ला जुम्ला मुगु डोल्पातिर त्यहाँका थानमा पिसाब फेर्ने, मन्दिर आगो लगाउने अनि पुजारी काट्ने त्यो कामको कार्यकर्ता हो उहाँ पनि। यही पशुपतिनाथै चाहिएको छ उहाँहरूलाई। जागिरै खानुपर्छ भनेपछि छ त अन्त नेपाल नागरिक उड्डयन पर्यटन मन्त्रालयमा कहीँ बसे भइगयो होइन। यस्तो गरेर चाहिँ के गर्ने भने भित्री रूपमा गएर चाहिँ के गर्ने भने हिन्दूहरूको आस्थालाई खतम पार्ने अनि बाहिर भाषण के गर्ने, यदि कसैले क्रिस्चियन धर्म मान्दैन भने हतकडी लगाएर जेल हाल्छ भन्ने एउटा त्यो भाषा। अर्को हेर्नुहोस् उहाँ यसो नाक हेर्दा थेप्चो देखिन्छ, बुद्धिस्ट हुन् कि भन्यो। मैले त बुद्धिस्ट हुनन्, आहा सम्मान छ किराँतीजी। किराँती भनेपछि त हामीलाई त किराँत भने त महान धर्म हो नि त, प्राकृतिक पूजक हो। त्यही भएर म पनि फुल लगाएर जान्थेँ क्या कहिलेकाहीँ मन्त्रालयतिर, किराँती हुन् भनेर। के को किराँती हुनु, भित्र त डलरै रहेछ नि होइन। अनि यी त बुद्ध धर्मावलम्बी हुन्, बरु हिन्दूसँग यिनको अलिकति रिसिभी भए तापनि बुद्धिस्टलाई चाहिँ राम्रै गर्छन् कि क्या हो सोचेँ मैले। विश्वभरिको बुद्धिस्टहरूको पवित्र स्थल लुम्बिनी होइन, लुम्बिनी। लुम्बिनीका बुद्ध धर्मको के हो सिद्धान्त भन्नुहोस् त पहिला? अहिंसा, शान्ति।
अहिंसा, शान्ति,
आज पनि संसारभरि यदि कसैले भगवान् बुद्धलाई, गौतम बुद्धलाई मान्छ भने हामी सबै हिन्दूहरूले भगवान् गौतम बुद्धलाई मान्छौँ। नेपालको कोही पनि हिन्दू र कोही पनि मुसलमानले बुद्धिस्टको विरोध गरेको छैन र कुनै पनि बुद्धिस्टले आज पनि हिन्दूको विरोध गरेको छैन। तर त्यो बुद्धिस्ट जस्ता देखिने भनेका डलरै हुन् फेरि त्यो हिन्दूको विरोध गर्ने, बाहिर जात अर्कै त्यो बुद्धिस्ट लेखेका, भित्र हरियो डलर। भनेपछि सुन्नुहोस् ते, लुम्बिनी जस्तो शान्ति क्षेत्रमा त्यसको सदस्य सचिव हतियार राखेर, पेस्तोल राखेर हिंसात्मक गतिविधिमा लागेको मान्छेलाई लगेर उहाँले नियुक्ति दिनुभयो। अब लुम्बिनी पनि खतम, सिद्धान्तै खतम भयो त, सब खतम भयो नि त। पशुपतिनाथ पनि खतम, लुम्बिनी पनि खतम। अब किराँतहरूलाई त उनले आफै मास्दै हिँड्नु भएको छ, किनकि गाउँ गाउँमा गएर उहाँका बाबुबाजेले माने हो किराँत धर्म, त्यसलाई अन्त्य गरेर आफै डलरवादी भन्दै गाउँ गाउँमा आगो झिस्दै हिँड्ने मान्छे संस्कृति मन्त्री हुन्छ, जसको संस्कार छैन ती मान्छे संस्कृति मन्त्री हुन सक्दैनन्। उनको कुनै पनि आचरणले उहाँ संस्कृति मन्त्री हुन सक्नुहुन्न। उहाँ चाहिँ भोलि सरसफाइ मन्त्री भए राम्रै हुन्थ्यो होला, तर संस्कारविहीन मान्छे संस्कृति मन्त्री ठिक हुँदैन। उहाँ चाहिँ बेलायतमा संस्कृति मन्त्री भए काम लाग्थ्यो, किनकि त्यहाँ ज्यादा क्रिस्चियनहरू थिए, त्यहाँको समाजको।
त्यहाँको समाजको संरचना त्यस्तै छ, संरचना स्ट्रक्चर त्यस्तै छ हैन।
यो देशमा 99% क्रिस्चियनभन्दा बाहिर छन्। अझ उहाँले अभिव्यक्ति के दिनुहुन्छ, क्रिस्चियन धर्म मान्नु भएन भने जेल हाल्छु भन्नुहुन्छ। म अहिले पनि भन्छु सुदन किराँती मान्यज्यूलाई, सुन्नुहोस् न एकछिन।
तर हामीले अलिकति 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 नरम भएर विनम्र भएर सोच्ने हो भने होइन हुन्छ हुन्छ,
होइन अर्को कुरा म एकैछिन यसमा तपाईँलाई कुरा बताइहालेँ, सुन्नुहोस् न। मान्य सुदन किराँती मन्त्रीज्यूलाई मेरो चाहिँ एउटा आग्रह अनुरोध के हो भने, यदि तपाईँले यो भिडियो हेर्नु भएको छ भने, हेर्नु भएन भने त सदनमा भेट भइहाल्छ, हामी ठोकिहाल्छौँ सदनमा, उठेरै ठोक्छौँ।
ठोकिहाल्ने होइन।
नेपालको कुन हातपात किन गर्नु, बोलेर गर्ने हो।
उठेरै ठोक्छौँ भने के हातपातै गर्ने गरी कि बोलेर बोलेर उठेर बोल्ने, उठेर बोल्ने त्यसरी ठोक्ने
हामी आतङ्कवादी होइन नि हजुर। आतङ्कवादी भइदिए भए यसो बम समान्नु, किनभने
होइन, उठेरै ठोक्छौँ भनेपछि हान्ने नै हो कि भनेर
उनीहरूले चाहिँ सिकेर आएछन्, यसो बम हान्ने, छुरा हान्ने, गएर बैङ्क लुट्ने, चोरी गर्ने, डकैत गर्ने त उहाँहरूको सिकाइ हो त्यो, हाम्रो सिकाइ त्यो हुँदैन। हामीले प्रजातन्त्रलाई विश्वास गर्छौँ, हामीले वाक स्वतन्त्रतालाई विश्वास गर्छौँ, हामी त्यही गर्छौँ।
ढ्याङ ढ्याङ टेबल ठोक्ने, उठ्ने, बोल्ने।
अर्को कुरा, तर आज यो संसद नचल्या हुनाले यही भिडियो मार्फत उहाँलाई सन्देश दिन्छु। तपाईँले दुईवटा कुरा भन्नुभएको छ। पहिलो, क्रिस्चियन धर्म नमान्ने मान्छेलाई हतकडी लगाउँछु भन्नुभयो, यो नेपालको कुन कानुन र कुन संविधानमा लेखेको छ? नेपालको संविधान 2072 को कुन धारामा लेखेको छ त्यो देखाइदिनु पर्यो। अर्थात् नेपालका कुनै तपाईँको ऐनहरू छन्, फौजदारी कसुरको ऐन छ, मुलुकी संहिताको ऐन छ, त्यो कहाँ लेखेको छ? हिजो पनि 2000 पञ्चायतकालमा पनि कुनै क्रिस्चियन धर्म मानेका आधारमा कसैलाई पनि जेल हुँदैन थियो। स्वयं राजा महेन्द्रले 2019 सालमा लेखेको मुलुकी ऐनमा, पहिलो मुलुकी ऐनमा उहाँले स्पष्ट कुनै पनि धर्मलाई र कुनै पनि जात विशेषले चाहिँ तपाईँको प्रोत्साहन दिन हुँदैन भनेर 19 सालभन्दा अगाडि बाहुनहरूलाई नेपालमा फाँसीको सजाय हुँदैन थियो। राजा महेन्द्रले पहिलोपटक दुर्गानन्द झालाई बाहुन भए पनि उहाँलाई फाँसीको सजाय दिएर कानुनै परिवर्तन गरेर काम गर्नुभएको छ। त्यो भएको हुनाले कानुनमा नभएको, ऐनमा नभएको कुरा तपाईँ बोल्दै हिँड्ने को, त्यसको जवाब चाहिन्छ। तपाईँले राजीनामा दिनैपर्छ, राजीनामा मात्र दिएर हुँदैन, तपाईँले त जेल सजाय पनि हुन्छ। अर्को एउटा विषयवस्तु त्यसमा उहाँ जेल सजाय हुन्छ।
जेलै हाल्नुपर्ने
मैले बोल्न पाउँछु अहिले, म अहिले हिन्दू धर्मको मान्छे, कोही पनि क्रिस्चियनलाई भेटायो भने मार्दै हिँड्नुपर्छ भनेर मैले भन्न पाउँछु?
पाइँदैन, पाइँदैन,
मैले भन्यो भने मलाई जेल हुन्छ नि त।
अवश्य हुनुपर्छ, हुन्छ हुँदैन त्यो फरक कुरा, हुनुपर्छ।
उहाँ त मन्त्रीको पदमा बसेका मान्छे हो, हुनुपर्छ। होइन, नेपालको कानुनमा हुन्छ, हुन्छ
यदि कानुनी राज्य हो भने संविधान विपरीत बोल्ने, संविधान विपरीत गतिविधि गर्नेलाई जेल हुनुपर्छ।
हुन्छ हो। मैले हिन्दू राष्ट्र चाहिन्छ भन्न पाएँ, हिन्दू धर्म आवश्यक छ भन्न पाएँ, तर
पाइयो, पाइयो। उहाँले पनि यदि त्यो क्रिस्चियनहरूले भनौँ, उहाँले भनेर नभनौँ, क्रिस्चियनहरूले पनि क्रिस्चियन राष्ट्र बनाऊ भन्न पायो।
क्रिस्चियनहरू होइन, सुदन किराँती क्रिस्चियनजीले, अब त्यो किराँती होइन, सुदन क्रिस्चियन, उहाँको नाम किराँती टक्क हटाएर क्रिस्चियन,
यो तपाईँकै जिम्मा भयो, मैले यसको चाहिँ जिम्मेवारी लिइनँ।
यो त किराँत धर्मकै बेइज्जत भयो क्या यहाँ त।
जोस मागसम्म चाहिँ क्रिस्चियनहरूले पनि क्रिस्चियन राज्य बनाऊ नेपाल भनेर राख्न पाए, माग त राख्न पायो नि।
ए राख्न पायो त उहाँको अधिकारको कुरा हो, त्यसमा हामीले बोल्नुपर्ने केही छैन।
हो,
तर त्यो दिवा सपना कहिल्यै हुँदैन,
त्यो पुरा हुने नहुने आफ्नो ठाउँमा छ।
होइन, हुँदैन। केही बुद्धिस्टहरूलाई यिनीहरूले धर्मान्तरण गराएको देखियो, यो अहिले पछिल्लो डाटा अनुसार। हिन्दूहरू त 80 थिए, 81 भयो नि त, झन् बढिराखेको छ होइन। केही बुद्धिस्ट केही किराँतहरूलाई परिवर्तन गरेको देखियो। अनि अर्को एउटा कुरा भन्नुभएको छ उहाँले, हामी पहिला यी राजा महाराजा बस्ने दरबारभित्र बसेका छौँ रे। हेर्नुहोस् त यी कस्ता रहेछन्, नेपाली नै रहेनछन् यिनीहरू। हिजोका पुजारीहरू, यहाँका मठ मन्दिरका पुजारीहरू बस्ने ठाउँमा भित्र पनि बसेका छौँ रे अहिले। अहिले हिजोका सन्त धर्मगुरु लामाहरू, बुद्ध धर्मावलम्बीका लामाहरू बस्ने ठाउँभित्र बसेर आज यो देशलाई क्रिस्चियन राष्ट्र बनाउनुपर्छ भनेर बहस गरिरहेका छौँ। यही हाम्रो प्रगति हो भनेर भन्नुभएको छ। यो देशको उहाँले बुद्धिस्ट बस्ने ठाउँमा, हिन्दू बस्ने ठाउँलाई हटाएर हामी आयौँ भने अब त्यो पाइँदैन। उहाँले आफ्नो धर्मको प्रचार गर्न पाउनुभयो, नयाँ बनाउन पाउनुभयो, तर कसैलाई रिप्लेस गरेर उहाँ बस्न पाउनुहुन्न। नम्बर एक।
होइन होइन, धर्मको प्रचार म सार्वजनिक पद धारण गरेको व्यक्तिले गर्न पाइँदैन।
नम्बर एक अर्को कुरा उहाँले यी हिन्दू र बुद्धिस्ट र किराँतीहरूलाई, उहाँको भाषा त्यही हो, भ्यागुत्तोले के भन्छ त्यो किरा फट्याङ्ग्रा घिचिमिङ्ग्रो कि के भन्नुभएको छ उहाँले त्यो शब्द, किरा फट्याङ्ग्रा खाए जस्तो कप्प खानु हुँदैन, सर्पले भ्यागुतो खाए जस्तो बिस्तारै चपाई चपाई खाइदिनुपर्छ भने यो देशको धर्म संस्कार नेपाल भन्ने देशलाई खतम पार्नुपर्छ हरियो डलर खाएर भने। र त्यो भने हुनाले म सुदन किराँती मान्यज्यूलाई के भन्छु भने, पहिलो राम्रो कुरा तपाईँ राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्। नेपालको इतिहासमा कुनै पनि मन्त्रीले यस्ता अनैतिक गतिविधि गर्ने बित्तिकै राजीनामा दिएका इतिहास छन्। स्वयं तपाईँको यहाँभन्दा अगाडि आफ्नो जिब्रो मात्रै चिप्लिएका कारणले अहिलेसम्मका तपाईँको मलाई अहिलेसम्म लागेका जनजातिहरू दाजुभाइ मध्ये सबभन्दा इमान्दार लाग्छ शेरबहादुर तामाङ, उहाँले राजीनामा दिनुभएको छ।
शेरबहादुर तामाङले छाड्नुभयो,
सरसिंह भण्डारीले राजीनामा दिएका छ, कैयौँ मन्त्रीहरूले राजीनामा दिएका छन्। अनि तपाईँ चाहिँ कुन कहाँको को हो भने तपाईँले राजीनामा दिनुपर्छ। राजीनामा दिनु भएन भने नेपाली जनता चुप लाएर बस्दैनन्, तपाईँलाई हिन्डुल गर्न गाह्रो हुन्छ।
हिँडुलै गर्न अवरोध सिर्जना गर्नुहुन्छ।
ल 81% हिन्दू छ, 99% क्रिस्चियनभन्दा बाहिरको मान्छे छ। उहाँ त अब क्रिस्चियनको मन्त्री नि, हिजो अस्तिसम्म चाहिँ
फेरि यो बहुसङ्ख्यकको दम्ब आयो क्या तपाईँको बोलीमा।
त्यो त देखाउनु पर्यो त हजुर। घरै जलाउन आएपछि के गर्ने त, घर नजलाउ त भन्नु पर्यो त। मन्त्री जस्तो मान्छे समग्र तपाईँको धर्म संस्कारको मन्त्री हो नि त नेपालको, तर उहाँ अस्तिबाट चाहिँ अब नेपालीको मन्त्री होइन, उहाँ हरियो डलरवादी र क्रिस्चियनको मन्त्री भन्नु उहाँ। उहाँले बिचरा आफ्नो पदै घटाउनु भयो।
सुदन किराँतीप्रति अलिकति दयावान क्षमाशील हुने हो भने उहाँको चाहिँ चिप्लिन चाहिँ चिप्लियो, धेरै नै चिप्लियो।
चिप्लिया होइन नि, जस्तो उहाँले भ्यागुत्तोको कुरा गरिसकेपछि त्यो चिप्लिएको मानिँदैन। उहाँले त त्यहाँ आतङ्कवाद सिर्जना गर्नका लागि, त्यहाँका मान्छेलाई उत्तेजना गर्नका लागि उहाँले आफ्नो घरमा गएर बोले हो। पहिला पहिला भन्ने गर्थे बुढापाकाले, माओवादी भनेको क्रिस्चियन, क्रिस्चियन भने माओवादी भन्थे क्या। हामीलाई चाहिँ विश्वास लागेको थिएन। क्रिस्चियन भनेको माओवादी भन्दा खुसी हुन्थ्यौँ हामी। डलरवादी भिएस इकस टु माओवादी भन्थे क्या, डलरवादी इकस टु माओवादी। क्रिस्चियन भने त धर्म राम्रो हो नि त, कोही मान्छे क्रिस्चियन हुन्छ भने त्यसमा आपत्तिको विषयवस्तु होइन नि।
राम्रो कुरा गर्नुभयो।
तर डलरवादी हुनु भएन, डलरका लागि धर्म परिवर्तन गर्ने चाहिँ मिसनरी हो।
मिसन चलाउनु भएन।
भाषा के हो भने मिसनरी इकस टु माओवादी, माओवादी इकस टु मिसनरी भन्थे क्या गाउँमा। अनि किनभने यी बुढापाकाले भनेको त हिन्दूहरूका मन्दिर भत्काउने, पिसाब फेर्ने, सब गर्ने, अनि चाहिँ मिसनरीका चाहिँ तपाईँको ल्याएर चाहिँ खडा गर्ने।
त्यस्तो किसिमको काम थियो।
ज्ञानीजी, होइन, क्रिस्चियनहरूको नि अस्तित्व स्वीकार गर अस्वीकार नगर भन्ने हो कि उहाँको आशय?
हामी त स्वीकार छौँ, होइन त्यो होइन, उहाँले त मार्ने काट्ने हत्कडी हाल्ने यदि मानेन भने हो नि त।
त्यसरी बुझ्दा के हुन्छ?
सुदन अब के भनौँ, उहाँलाई किराँती भन्यो भने किराँत धर्मको बेइज्जत हुन्छ बिचरा। हामी फाल्गुन उनीहरूलाई कति मान्छौँ, अहिले पनि किराँतका धर्मगुरुलाई हामी गएर खुट्टामा ढोक गर्छौँ। स्वयं मेरो पार्टी अध्यक्ष पनि किराँती हो होइन। अब उहाँलाई चाहिँ सुधन डलरवादी पछाडि उहाँको नाम चाहिँ हामीले त्यो राख्नुपर्ने अवस्था देखियो, किनभने उहाँले त्यही एजेन्डा बोकेका हुनाले। अब किराँती भन्यो भने बिचरा त्यो किराँत धर्मकै अपवित्र भयो क्या त्यो शब्दै। त्यो भए हुनाले अब म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने, मन्त्रीज्यू, तपाईँले
माननीय मन्त्रीज्यू भन्नुभयो नि।
माननीय होइन मान्नु पर्यो नि, अहिले उहाँ मन्त्री नै हुनुहुन्छ। माननीय मन्त्रीज्यू, तपाईँलाई चाहिँ एउटा ध्रुव सत्य कुरा के हो भने इतिहास एकछिन पल्टाउनुहोस्। तपाईँले जसलाई अङ्ग्रेज भनेर मान्ने अहिले जो डलरवादी भन्नुभएको छ नि, सबभन्दा बढी पैसा त्यहीँबाट आउँछ तपाईँलाई, त्यही अङ्ग्रेजलाई ठोकेको यो राजसंस्थावादीहरूले तह लगाएको है। अझ अर्को पनि छ, तिब्बत ठोकेर तह लगाएको, मुगलहरूलाई ठोकेर तह लगाएको, अनि यो बल्ल यो नेपाल भन्ने देश बने हो। जयमसी भनेर यो देश बने होइन। जयमसी भन्नु त राम्रो पनि होला, अब जयमसी त राम्रो होला, तर जयमसीहरूको योगदान चाहिँ यो देश बनाउनमा काहीँ पनि छैन।
जयमसी भन्न त पाइयो नि, त्यो स्वतन्त्रता छ,
उनीहरूले यो देश भाँड्नमै योगदान हो यिनीहरूको इतिहास हेर्ने हो भने। जो अहिले कोही क्रिस्चियन बने होला नि आफ्नो ठाउँमा छ, होइन होइन, त्यो आरोप होइन, त्यो प्रमाणित कुरा हो।
त्यो त सम्पूर्ण सम्प्रदायलाई फेरि आरोपित आक्षेपित गर्न मिलेन।
पृथ्वीनारायण शाहलाई
त्यो तपाईँले भनेकै जस्तो डलरवादीहरू, केही मिसनरीहरू मिसन लिएर आएकाहरू त्यो होला, तर सब
नेपाललाई सक्नलाई आएको हो नि, सक्नलाई आएर पृथ्वीनारायण शाहले चार पार्टी मोडेपछि अहिले कोही डलरवादीले पृथ्वीनारायण शाहको फोटो देख्यो भने थुक्न आउँछ। एउटा केही बदमासहरू थुक्दै हिँड्छन् नि, यसो हेर्दा शेर्पा जस्ता देखिने, मङ्गोली जस्ता किन देखिने, तर ती न शेर्पा हुन् न मङ्गोली हुन्।
होइन, मेरो भनाइ यति मात्र हो, केही अतिवादीहरूको कारणले सम्पूर्ण सम्प्रदायलाई नै चाहिने त्यसको दोषारोपणको भारी बोकाउनु चाहिँ उचित नहोला।
सम्प्रदायलाई त आवश्यक छैन, हुँदैन, त्यो आवश्यकतै छैन। मैले अहिले पनि भने त इसाई धर्म आफैमा पवित्र धर्म हो, तर नेपालमा भएका केही डलर खाएर बसेका मिसनरीहरू चाहिँ इसाई होइनन्।
पवित्र प्रेमको सन्देश बोकेको धर्म हो नि।
यिनीहरूले इसाईको पनि बेइज्जत गर्दै, यिनीहरूको काम भनेको नेपालमा जातीय हिंसा गराउने, धार्मिक हिंसा गराउने, अनि तपाईँको यसो चिनतिर लडाइँ गर्ने, भारततिर लडाइँ गर्ने र देशलाई युक्रेन बनाउने।
धार्मिक
हिजो पनि त्यही हो, आज पनि त्यही हो। यसको नेतृत्व चाहिँ अब प्रचण्डजीलाई अब के भन्ने, अब पामन्त्रीजीलाई, पामन्त्री भनौँ कि जिसस क्राइस्ट भनौँ।
उहाँलाई त फेरि जिसस नै भने त मन्त्रीले त, अहिले जिसस भएको भए प्रचण्ड जस्तै हुन्थे, प्रचण्ड नै अहिलेका जिसस हुन् भन्थे।
अब जिसस क्राइस्ट, जिसस क्राइस्टले बिचरा होइन, जिसस क्राइस्ट सुन्नु न, जिसस क्राइस्टले एकजना मान्छे पनि मार्नु भएन है।
अति उत्तेजनामा आएछन् क्या, अलिअलि त दया भाव पनि राखौँ न। उनको त एउटा गालामा हान्यो भने अर्को गाला थाप भन्ने हो नि सिद्धान्त।
अनि एउटा गालामा थाप भन्नुभयो,
त्यो पछि गान्धीले पनि अङ्गीकार गर्नुभयो।
एकजना मान्छेलाई पनि मार्नु भएन। उहाँलाई क्रुसमा झुन्डाएर मार्दासम्म पनि उहाँले मान्छेलाई क्षमा दिनुभयो। त्यस्तो जिसस क्राइस्टलाई 17,000 मान्छे मार्ने पदका लागि छोरो मर्दा रुने, छोरी मर्दा ढक्काटाउँ गर्ने, तर अरू जनताका छोराछोरी मर्दाखेरि वीर शहीद भयो भनेर हत्या गर्दै हुने एउटा हत्यारोलाई उहाँले जिसस क्राइस्टसँग तुलना गरिदिनु भयो। ल हेर्नुहोस् त, म त हामी हिन्दूहरूले हिन्दू मान्ने, बुद्धिस्ट मान्ने धर्मका मान्छेले त विरोध गर्नै पर्दैन, स्वयं इसाईहरूले विरोध गरे हुन्छ। अब प्रचण्डलाई अब जेरुसलम किन जाने, चितवन गए भइगयो।
अहिलेलाई त बालुवाटार
अहिले बालुवाटार जाने, अब बालुवाटार प्रधानमन्त्री निवास भन्ने कि जिसस क्राइस्टको निवास भन्ने, यो मलाई बडा मजाक लाग्दो कुरा पनि गर्नुहुन्छ।
होइन, प्रचण्ड नै यो सुन्दा त हाँस्नुभयो होला एकचोटि, हँसिलो रसिलो मान्छे होइन, के भने मेरा मन्त्रीले होइन।
होइन के बोले एउटा ए भाइ के बोले भन्थे, के बोले यो?
ल राजीनामा राजीनामा दिएनन् भने प्रधानमन्त्रीले राजीनामा माग्नुपर्छ भन्ने छ छैन?
होइन उहाँले प्रधानमन्त्रीले नैतिकताका रूपमा चाहिँ उहाँको मन्त्रीलाई राजीनामा गराउनुपर्छ। किनभने कुनै पनि मन्त्रीले र कुनै पनि राजनीतिज्ञले सम्प्रदायको घटना, सम्प्रदाय भट्काउने किसिमका अभिव्यक्ति दिन हुँदैन। यो नेपालको कानुनमा स्पष्ट लेखिएको छ। आज मात्र होइन, हिजो यो नेपाल भन्ने देश हिन्दू अधिराज्य भएको बेला पनि कुनै पनि मन्त्रीहरूले त्यतिखेर मुसलमानको विरुद्धमा बोल्न पाइँदैन थियो। कुनै पनि मन्त्रीहरूले हिजो राजाका पालामा पनि त्यहाँको इसाईहरूको विरुद्धमा बोल्न पाइँदैन थियो।
हाम्रो त जग नै सहिष्णुतामा हो नि, हाम्रो आधार मुख्य टेक्ने आधार नै सहिष्णुता हो, परस्पर सद्भाव हो होइन, परस्पर सम्मान हो।
भनेपछि अब यसलाई त्यो भावनाले प्रचण्डजीले अब के गर्ने हुन्?
त्यसलाई त हामीले त्यो त्यो त्यो
उहाँले राजीनामा गराउनुपर्छ। उहाँको राजीनामा गराइसके पछाडि उहाँलाई मुद्दा पनि लाग्न सक्छ किराँतीजीलाई। अब किराँती, अब हामीले त के गर्ने, एकजना व्यक्तिका अब हामीलाई पुरै देश धाउनु छ, एकजना तपाईँको हरियो डलर खाएर फुरुक फुरुक उफ्रेका मान्छेको पछाडि के दौडिनु, त्यो पनि अलिक काङ्ग्रेसमा नमिल्दै भए पत्ता साफ हुन्थ्यो नि, होइन?
के तपाईँहरू पनि योजनामा हुनुहुन्छ? मुद्दा लिएर मुद्दाको फाइल बोकेर अदालततिर
काङ्ग्रेसले त्यहाँ मिलेर यताउति गरेर गठबन्धन गरेर जितेर आएका त हुन् त बिचराहरू, होइन?
दुई चारजना त कुदाउनु होला नि त अदालततिर।
त्यो आफै जान्छन् भोलि नेपाली जनताहरू, र जनता जनार्दनभन्दा ठुलो कुरा गरेका छन्। तर म अहिले पनि स्पष्ट के भने,
भनेको तपाईँहरूको योजनामा छैन अदालत जाने?
के एकजना व्यक्तिको पछि कुद्नु हो, उहाँलाई राजीनामा दिएर टन्टा साफ गरिदिए भइगयो त।
अब एउटा कुरा चाहिँ जस्तो तपाईँहरू एक किसिमले अभियान पनि चलाइराख्नु भएको छ होइन, हिन्दूवादीहरूको पनि विभिन्न किसिमको विभिन्न समयमा अभियानहरू चलिराखेको छ।
तर दुईटा कुरा चाहिँ सुदन किराँती
हिन्दूको अलिकति यसलाई पूर्ण गरौँ। हिन्दूवादीहरूले पनि एक किसिमले गतिविधिहरू गरिराखेका थिए, राज संस्था र हिन्दूलाई सँगसँगै लिएर जाने, कतिपयले हिन्दू राज्य भन्ने। अनि त्यसमा सुधन किरातीको अभिव्यक्तिले आगोमा घिउ थप्ने काम गरे हो।
यसो हुन्छ र त्यो गलत हो।
तपाईँहरूलाई त मलजलै भयो होला नि।
किनभने यदि तपाईँको हिन्दूहरूले हिन्दू राष्ट्र चाहियो भनेर यदि उठ्ने हो भनेपछि यो देशमा कसैले पनि छेक्न सक्दैन, किन बहुसङ्ख्य हिन्दूहरूको देश हो यो। र अर्को एउटा ध्रुव सत्य कुरा के हो भने केहीलाई तितो लाग्ला तर यथार्थ यही हो, बेलायतीहरूभन्दा हामी चाहिँ बढी पढेलेखा हौँला, हामी चाहिँ बेलायतीभन्दा बढी बुद्धिजीवी हौँला। आज पनि बेलायतको संसदमा 16 जना तपाईँको पास्टरहरूलाई संसदको सदस्य बनाइन्छ बराबर, किनकि धर्म संस्कारलाई जोगाउनुपर्छ भनेर। आज पनि बेलायत आज पनि क्रिस्चियन राष्ट्र हो। आज पनि तपाईँको कुनै पनि कानुन पारित गर्दाखेरि तपाईँको त्यहाँको चर्चको पादरी कहाँ पुगिन्छ, पादरीले तपाईँको त्यसको उ गर्नुहुन्छ र त्यसपछि दरबारमा, राजदरबारमा गएर त्यसलाई उ गरिन्छ, त्यसलाई पारित गरेर कानुन बन्छ। ल भन्नुहोस् न, र बेलायत क्रिस्चियन राष्ट्र हुन सक्ने, नर्वे क्रिस्चियन राष्ट्र हुन सक्ने, जहाँ 70-60% भन्दा बढी क्रिस्चियन छैन, अनि 81% हिन्दू भएको देशमा हिन्दू राष्ट्र हुँदाखेरि के को टाउको दुख्ने? टाउको दुख्ने सिर्फ डलरवादीलाई।
होइन, यो त तपाईँहरूको कुरो भयो। तपाईँहरूको यो, म त हिन्दू हो नि,
को तपाईँ हिन्दू हो कि होइन? तपाईँ हिन्दू राष्ट्र चाहिन चाहनुहुन्छ न? तपाईँको पहिचान हो कि होइन?
त्यो कुरो हामीले भन्ने कुरो भएन।
हो। किन भन्न सक्नुहुन्न भने यही डरपोक हो।
होइन, डर
तपाईँहरूको भित्र आत्मै के छ भनेपछि डरपोक। तपाईँले आफ्नो पहिचान लिनुपर्ने, जस्तो पहिचान आज भनिरहेको उदाहरणका लागि एउटा कुरो सुन्नुहोस् न, उदाहरणका लागि
धर्मनिरपेक्षताको कुरो भयो। होइन, मेरो मेरो होइन होइन मेरो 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 हिन्दू धर्म हो, हरेक दिन बिहान पूजा गर्छु, हिन्दू संस्कार हामीले पालना गरेका छौँ,
हिन्दू राष्ट्र चाहिन्छ होइन त? हिन्दू राष्ट्र भयो भने पो तपाईँले पूजा गर्न पाउने हो। आज देख्नु भएन, आज के गर्नुभयो तपाईँले, के गर्नुभएको छ?
होइन गरिरहेछौँ। अहिले धर्मनिरपेक्ष हो, भइरहेछ, चलिरहेछ।
आज तपाईँहरूको हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थलको कार्यकारी निर्देशन नै गैर हिन्दू राखेको छ। अनि के तिनले आशीर्वाद दिएको त्यो आशीर्वाद तपाईँलाई लाग्छ? अनि के को ठुलो कुरा? हामी डर मान्छौँ, यसो पढे लेख्या ढोङ छ, विदेशी किताब पढाएको
होइन, जसरी ज्ञानीजी तपाईँ पनि मिडियामा पनि काम गरेका व्यक्ति हो, सुन्नुहोस् न, तपाईँ नि मिडियामा काम गरेका मान्छे हो, तपाईँलाई थाहा छ मिडियाकर्मीको सीमा कति हो भन्ने कुरो।
सिधा भने भाइ हो।
जसरी मन्त्री, सार्वजनिक पद धारण गरेको मन्त्रीले एक पक्षीय भएर बोल्न मिल्दैन, त्यसै गरी तपाईँ मिडियामा काम गरेका मान्छे, तपाईँलाई थाहा छ।
मिडिया कर्मी तपाईँलाई एकपछि होइन नि, ए बाबा तपाईँलाई मिडिया होइन, कोही अहिले डलरवादी आयो भने त्यहाँनिर डलरवादी पनि त मिडिया चलाउँछ यो देशमा, सानसाना के के मिडिया चलाइरहेको हुन्छन्, देख्नुहुन्न?
अवश्य चलाउँछ
तिनीहरूले ए डलरवादी लाल सलाम भन्दै हिँड्छन्। तपाईँ हिन्दू आफूलाई हिन्दू किन भन्न सक्नुहुन्न?
भने त मैले, म हिन्दू हो र हिन्दू हुनुमा मलाई गौरव छ, गौरवको अनुभूति छ।
हो, पहिचान चाहिन्छ कि नै? हो, गौरव छ। तर तपाईँको घर भत्काउन आउँदाखेरि तपाईँले खबरदारी गर्ने कि नगर्ने? खबरदारी गर्ने कि नगर्ने?
अहिलेसम्म त्यस्तो भएको छ र?
भयो त, आज भइसक्यो, देख्नु भएन? एउटा देशको संस्कृति मन्त्रीले हिन्दू खण्डन मात्र होइन, अहिले तपाईँ पशुपतिनाथ सबभन्दा नाइ एकछिन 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 सुन्नु, तपाईँलाई भन्छु, तपाईँ पशुपतिनाथलाई मान्नुहुन्छ कि नै?
त्यो अभिव्यक्तिको खण्डन हेर्नुहोस् त, तपाईँले जसरी औँला पड्काउनु भयो नि, त्यसै गरी हेर्नु त कतिले औँला पड्काइरहेका छन् यहाँ देशभरि। किन नमान्नु भने हिन्दू हो क्या म?
भने त्यो पशुपतिनाथमा त्यो होइन, म त्यसैमा अड्किन्छु।
अझ त्योभन्दा एक स्टेप अगाडि जाउँ, छोडिदिनुहोस् तपाईँ, त्योभन्दा एक स्टेप अगाडि जाउँ, म हिन्दू ब्राह्मण हो क्या, हरेक दिन पूजा गर्ने हो।
अब ब्राह्मण होला आफ्नोमा ल, तर ब्राह्मणको त धर्म निभाउनु भएन नि त। पशुपतिनाथ जस्तो तपाईँ हाम्रो पवित्र स्थलमा आज हिजो हिन्दूहरूका मन्दिर भत्काउने, तपाईँकै ब्राह्मण समुदायका घाँटी काट्ने, पुजारी भएकै कारणले, कुनै अपराध गरेको कारणले होइन, कसैको छोरी विवाह गरिदिएकै कारणले घाँटी काट्ने माओवादीकी कार्यकर्ता ती पुन जो हिन्दू हुन् कि होइनन्, यसो अहिले सुन्नमा आयो उनी चाहिँ डलरवादी नै हुन् भन्ने सुन्नमा आएछ। तिनलाई त्यहाँ नियुक्ति गर्दाखेरि अब धर्म हुन्छ? ल त्यसो भट्टलाई लगेर, अर्थात् तपाईँको हाम्रो मन्दिरको पुजारीलाई लगेर इसाईहरूको पास्टर पादरी भ्याटिकन सिटीको पास्टर बनाउन सकिन्छ?
उता भ्याटिकन सिटीतिर लिएर जाने।
सकिँदैन नि।
हरेक धर्मको आफ्नो आस्था हुन्छ। हो, डरै यो। आज असली हिन्दूहरूले आफ्नो घर जलाउँदासम्म पनि बोल्नु हुँदैन। के को डराउनुहुन्छ? दुई चारजना कसैले फेसबुकमा कमेन्ट लेख्छ र कसैले यसो डलर दिन्छ डराएर हुन्छ।
होइन, हाम्रो तपाईँलाई राम्ररी थाहा छ, तपाईँ मिडियामा काम गर्नुभयो हो नि। हामी व्यक्तिगत जीवन यो माइक यो बुम छाडेपछि बाँच्ने हो क्या।
अनि अर्को रमाइलो रमाइलो कुरा छ यो देशमा, यो
त्यो कुरो फेरि हामी पनि त सार्वजनिक जीवन बाँचिराखेका छौँ, सबैले हेरिराखेका छ हामीलाई।
यो यो यहाँ अहिलेका यी केही चारजना मान्छेले भन्नु मलाई, अस्ति चाहिँ अरबकै कहाँका राजा मरेपछि नेपालको झन्डा झुकाएको थियो है। अन्य देशका राजा मर्दाखेरि नेपालको झन्डा झुकाउँछन्, यी वास्तविक राजा भए त यिनीहरू हुन्, अनि आफ्नै देशको राजालाई गाली गरिन्छ। कस्तो विडम्बना बिचरा। यहाँ राजा त राज संस्थाले त देश विकास हुँदैन भनेर भाषण गर्छन्, तर राजाले बनाएको बाटोमा कुट्छन्, राजाले बनाएको फ्याक्ट्री अहिले पनि बन्द छन्, राजाले बनाएको एयरपोर्टमा कुट्छन्, राजाले बनाएको स्कुल र कलेज पढेर आउँछन्। अझ बाबुराम भट्टराई के भन्छन्, राजाले पढ्न दिएन भन्छन्, त्यही राजाले स्कलरसिप दिएर उनी विदेश पढ्न गएको। हेर्नुहोस् है, कस्तो।
तर केपी शर्मा ओलीले चाहिँ तुलना गर्नुभयो है, दुईटा स्टेजको तपाईँले सुन्नुभयो होला नि होइन?
एकछिन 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 पक्न, यसको कुरा छोडिदिनु।
राणाकालमा राजाकालको भन्दा धेरै नै विकास, सामाजिक सुधार पनि भौतिक पूर्वाधार निर्माणको हिसाबले पनि।
त्यो त केपी ओलीले बिचरा के भन्नुहुन्छ, उहाँको स्वास्थ्य अवस्था ठिक छैन, उहाँको त्यो बोलीको कुनै ठेगानै हुँदैन, कहिले के कहिले के, त्यो उहाँको पछि लाग्नु पनि हुँदैन, छोडिदिनुहोस्। जसको बोलीको कुनै दम छैन, जसको बोलीको कुनै सत्यता छैन, तिनका पछाडि किन कुद्नु। अब हेर्नुहोस् है, त्यसो भन्छन्। राजा भएर सुन्नु एकछिन, मेरो कुरा सुन्नु न, के को तथ्याङ्क पेस गर्नु, केपी ओलीजीका तथ्याङ्क पेस गर्ने को छन्, कुन्नी कहाँबाट ल्याउँछन्, जो 1% पनि म्याच हुँदैन।
तर उहाँले तथ्य र तथ्याङ्क पेश गरेर भन्नुभयो।
अब हेर्नु, राजा भएको देश अविकसित भयो, त्यही भएर हामीले राजा फाल्यौँ, विश्वभरि राजा भएको देश भन्छन्।
जे होस्, तपाईँले के भन्नु खोज्नु भएको
अनि कतार राजा भएकै देश, मलेसिया राजा भएकै देश, साउदी अरब राजा भएकै देश, दुबई राजा भएकै देश, बेलायत राजा भएकै देश, अस्ट्रेलिया राजा भएकै देश।
छ? बेलायतलाई त त्यसरी भन्न मिलेन, संवैधानिक संविधानको दायराभित्रको राजा
हामीलाई पनि त संवैधानिक राष्ट्र त चाहियो हो त, यहाँ राजै त हो त, अस्ट्रेलिया पनि राजा छ।
भनेको तपाईँहरूलाई कार्यकारी अधिकार सहितको जे होस्, तपाईँको सकियोस् पहिला।
एकछिन एकछिन सुन्नु सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न एकछिन, क्यानाडा राजा भएकै देश। नेपालीहरू जहाँ जहाँ बेल्चा हान्न जान्छन् सबै राजा भएका देश। ती देश विकसित हुने, अनि हाम्रो देश नहुने, हाम्रो देश अविकसित थियो। जिडिपी हेर्नुहोस् त 2050 सालतिरको, आजको वीरगञ्ज चिनी मिल हेर्नुहोस् त, विराटनगर जुट मिल हेर्नुहोस् त, भृकुटी कागज कारखाना हेर्नुहोस् त, बालाजु औद्योगिक केन्द्र हेर्नुहोस् त, गोर्खाली टायर हेर्नुहोस् त, के बनाइदिएको थिएन हौ यो देशमा? सब तपाईँको 46 साल पछाडि राजनीति गर्ने गिरिजाप्रसाद कोइरालाजीलाई पाबन्दी हुन नपाएको झोक, मदन भण्डारी र तपाईँको माधव नेपाललाई पाबन्दी हुन नपाएको झोक, त्यो झोकका आधारमा देश पुरै सकियो। अनि अहिले के गर्ने, यहाँ गणतन्त्र जिन्दाबाद भन्ने, अनि राजतन्त्र भएको देशमा गएर बेल्चा हान्नुपर्ने। अब विदेशी राजा मर्दा झन्डा उत्याउनु पर्ने, अनि नेपाली राजाले मन्दिर दर्शन गर्न जाँदाखेरि विरोध गर्नुपर्ने। यो कस्तो विडम्बना। यो गर्नु गर्यो बालाराम भैँसी पालेर भन्थ्यो, गर्नु गर्यो डलरे डलर खुवाएर, यो डलरले अचम्म गर्यो। फेरि विद्वानहरू देख्नु भएको छ, नेपालमा चाहिँ डलरले तिनवटा तरिकाका मान्छे किन्छन्। एउटा गरिब वर्गहरूलाई लक्षित गर्छन् यिनीहरूले, गरिबहरूलाई यसो न केही पैसा सैसा दिएर धर्मान्तरण गराउँछन्। अर्को सेलिब्रेटी किन्छन्, केही सेलिब्रेटीहरू भन्छन् नि राजाका पालामा विकास थिएन भन्छन्, तिनै राजाका पालामा तिनीहरूका फिल्म हिट भएर उनीहरू आज के के नायक महानायक के के भएका हुन्, यो कुरा पनि बुझ्नु होला। अहिलेको व्यवस्थामा उनीहरू हिट भए होइनन्। हेर्नुहोस् है, राजाले त्यतिखेर रत्न डिजिटल बनाइदिनु भएको थियो, Ratna cassette centre, Ratna recording studio, जहाँ त्यतिखेरका कला क्षेत्रका मान्छेले निःशुल्क रूपमा के गर्न पाउँथे, गीत रेकर्डिङ गर्न पाउँथे। आज पनि छ रत्न रेकर्डिङ स्टुडियो, नाम थाहा छ?
छ, तर समाज त्योभन्दा धेरै अगाडि बढिसक्यो।
होइन सुन्नु न, के गरिदिएको थिएन क्या यिनीहरूलाई? आज गरेका छन् कहीँ? कुनै पनि कलाकारले त्यतिखेर गोर्खा दक्षिण बाबु पायो भने उसले आजीवनसम्म तपाईँको जिन्दगीभरि तपाईँको सब चिज निःशुल्क हुन्थ्यो, गाडी चढ्ने, प्लेन चढ्ने, सब चढ्ने। आज छ? पुरस्कार कहाँ पाइन्छ थाहा छ? बागबजारमा 1000 रुपियाँमा किनेर पुरस्कार लिन्छन् यिनीहरू। अझ राजाका पालामा केही भएको थिएन भन्छन्। कारण किनभने डलर खुवाएर सेलिब्रेटी किनिरहेछ। अनि केही मिडियाका टाइटल हेर्छु म, हुँदा नहुँदा कुरा ल्याएर, अब अस्ति एउटाले केसम्म लेखाएको थियो भने भक्तपुरमा घर सानो किन बनाएको अरे, राजाबाट छोरी बसाउनलाई भनेर लेखाएको थियो। त्यो एउटा जोस सोरोसको मिडिया। अनि ती मिडियाहरू विज्ञापन खर्च आउँछ भनेर देशमा राजाका विरुद्धमा।
होइन, राजाहरूले टाउको झुकाउँदैनन् रे, साँगुरा घरभित्र नछिर्ने रे नि त।
अनि यस्ता किसिमले तपाईँको यिनीहरूको जसरी पनि हुन्छ यो देशको अस्तित्वलाई, यो देशको धर्मलाई, यो देशको संस्कारलाई, हामी नेपालीको पहिचानलाई खत्तम गर्ने यिनीहरूको रणनीति हो। यो रणनीतिका विरुद्धमा हामी छौँ, चाहे एक्लै भए पनि होइन्छ।
कसले के भन्छ हामीलाई त्योसँग कुनै मतलब छैन, एक्लै भए पनि उभिन्छु, सत्यको एक दिन विजय हुन्छ, यो कुरा लेखेर राख्नुहोस्। त्यही भएर सुदन किराँती भने एउटा सामान्य पात्र मात्रै हो, यहाँ लडाइँ सुदन किराँतीसँग होइन। किराँती भन्न पनि अब फेरि पनि शब्द दोहोऱ्याएँ, किराँती भन्नै लाज लागिसक्यो।
यो आइसकेको छ। तपाईँले एक्लै भए पनि लड्छौँ भनेर भन्नुभयो नि जुन अन्तिममा, र योभन्दा पहिला के भन्ने गरिन्थ्यो भने कम्युनिस्टहरू, देशका कम्युनिस्टहरू बहुसङ्ख्यक छन्, बढी छन्, यदि एकै ठाउँमा आउने हो, एकत्रित हुने हो भने उनीहरूको बहुमत पुग्न सक्छ। दक्षिणपन्थीहरू, प्रगतिशील विचार राख्नेहरू, प्रगतिशील दाबी गर्नेहरू भनौँ विचारको है, आफ्नो कुरा होला, केलाई प्रगति भन्ने केलाई अगति भन्ने। तपाईँले जस्तो राज संस्था हुँदा सबै थोक ठिक थियो भन्ने
होइन, यसो प्रगतिशील होइन, अगतिशील।
होइन, त्यो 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 आफ्नो परिभाषा होला।
के का प्रगतिशील भने देशलाई पुरै होइन, टाढा जानु पर्दैन नि मेरो मित्र, पत्रकार मित्र, तपाईँ टाढा जानु पर्दैन, एयरपोर्ट जाने, भन्सार जाने।
तपाईँले राज संस्था हुँदा सबै ठिक थियो भन्नुभयो होइन, भन्नु न, त्यो छँदैछ अहिले अहिले अहिले।
त्यतिखेर नेपाली विदेश कतिजना जान्थे, अहिले कतिजना जान्छन्? त्यतिखेर नेपालको जिडिपी के थियो, आज के छ? जमानामा अहिलेको जस्तो विज्ञान नभएको बेला वीरगञ्ज चिरी कारखाना बनाए हो।
अब
अहिले त्यो कारखाना बनाउन नेपाल सरकारलाई 10 वर्ष लाग्छ, एक वर्षमा तयार गरेका कारखाना हो। अनि त्यसलाई अविकसित अहिले पनि त्रिभुवन विश्वविद्यालय जमानामा बनेको विश्वको एसियाको सबभन्दा राम्रो विश्वविद्यालयभित्र पर्थ्यो, तर आज एसियाको सबभन्दा थर्ड क्लासमा पर्छ।
यो कम्युनिस्टसँग तपाईँलाई जोड्दैछु है म,
त्यही भएर यी प्रगतिशील नभन्ने शब्द पनि उच्चारण अगतिशील, अराजक, हिजो आतङ्ककारी भने त यी साँच्चै आतङ्ककारी रहेछन् क्या, आज प्रमाणित हुँदैछ। हिजो चाहिँ हामीलाई के लाग्थ्यो भने सत्ता पक्षले चाहिँ तपाईँको विद्रोहीहरूलाई एउटा आभासित गर्नका लागि त्यो शब्द प्रयोग गरे होला भन्थ्यो, तर आज त आतङ्क देखिँदैछ नि यिनीहरू। लुटकान्छा लुट्छ, जनताका छोराछोरी बिहे गर्यो भनेर घाँटी काट्ने, आफ्नै नातिनीको विवाह झमझमका साथ गर्ने, अरू कसैले आशीर्वाद दियो भने हात काट्ने, आफूले आशीर्वाद दिँदाखेरि मक्ख हुने, यो के हो क्या? अझ पनि तपाईँ क्रान्तिकारी र प्रगतिशील भन्ने तपाईँहरूको आँखामा पनि रतन्दो छ कि क्या हो?
आफ्नो होला बुझाइ भने नि त मैले, तपाईँ आधा सुन्नुहुन्छ, आफ्नो सुविधाले सुन्ने, अनि कहाँबाट हुन्छ मान्यज्यू?
त्यो पत्रकारले त बुझ्नु पर्यो, पत्रकारले त बुझ्नु पर्यो नि त, सत्य कुरा के बोल्नु पर्यो।
त्यो त होइन होइन, आफ्नो सुविधाले सुन्नु भएन भने के, उहाँहरूको आफ्नो दाबी छ, तपाईँहरूको आफ्नो दाबी छ, सबैका आफ्ना दाबी छन्।
हाम्रो दाबी होइन, सत्य के हो? ल सत्य के हो? म दाबीको कुरा होइन, म दाबी गरेँ होइन नि त। प्रचण्डले हिजो विवाह भएका कारणले मान्छे मारे हो कि होइन? चितवन भन्ने ठाउँ थाहा छ, बाँदरमुडे थाहा छ?
थाहा छ, थाहा छ।
बाँदरमुडेमा उहाँले बम हानेर सर्वसाधारण मारे हो कि होइन? मेरो जुम्लाको लुड्कु भन्ने सिजामा अहिले पनि त्यहाँ इतिहास जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। विवाह गरेकै कारणले त्यहाँ मान्छे मारे हो कि होइन? बर्दियामा अहिले पनि गीता बस्नेत हुनुहुन्छ, त्यहाँको मेयर, त्यहाँ गाउँको एकजना मान्छे मरेर मलामी जाँदाखेरि त्यो मेयरलाई मारेर त्यही चितामा जलाएको हो कि होइन? दिलबन्धु पोखरेललाई घाँटी रेटेर मारे हो कि होइन?
दिनबन्धुका बुवालाई नारायण पोखरेल,
दिलबन्धुका बुवा नारायण पोखरेललाई नेपालभरिका मन्दिरहरू भत्काउँदै हिँडे हो कि होइन? पिसा फेर्दै हिँडे हो कि होइन? त्यो त इतिहास छ त यार, आँखाले देखाएको छ त। लमजुङ दुराडाँडाका तपाईँको त्यो शिक्षकलाई अहिले पनि त फोटो छ, अहिले पनि गङ्गामाया अधिकारीको छोरालाई बाबुरामले गोली हाने हो कि होइन? अनि ती सत्य कुरा हुन् नि त, ती कुरा कुनै तपाईँको विचार मेरो विचार होइन नि त, त्यो सत्य हो, त्यो यथार्थ हो।
त्यही त, ती कुराहरू त राज परिवारका सदस्यको विषयमा पनि आउँछन् नि त, विभिन्न कुराहरू होइन, विभिन्न विभिन्न समयका
त्यो यथार्थ बोल्न सक्ने मान्छे पत्रकार हो। अब आउँछन् ल अहिले आउँछन् भने त मैले तपाईँ आउँछन् ल, प्रवीण गुरुङको पारसले हत्या गरे भन्छन्, ल प्रमाण कहाँ छ देखाउ भन त एउटा, त्यसको त हामी प्रमाण दिन सक्छौँ नि त, देखाउ भन न। योगेश भट्टराईले भनेको आधारमा हामीले मानिदिनु पर्ने, गगन थापाले यसो न डलरवादीको डलर खाएका आधारमा भाषण गरेको आधारमा हामीले विश्वास गरिदिनु पर्ने, केही रेकर्ड हुनु पर्यो, केही मुद्दा चलेको हुनु कि त्यो कहिले मारे, के र सक्रिय राजतन्त्रको बेला मारे हो र? यदि मारेको हो भने पनि सक्रिय राजतन्त्रको बेला मार्दा भइदिए मुद्दा चल्दैन थियो भन्नु। त्यो त संवैधानिक राज संस्था भएको बेला हो, जहाँ कि अहिलेको राष्ट्रपतिलाई पनि मुद्दा लाग्छ। त्यतिखेर राजालाई मुद्दा नलाग्दै भए राजा वीरेन्द्रलाई तपाईँ सर्वोच्च अदालतमा उपस्थित हुनुपर्थ्यो।
उपस्थित भएको।
अनि हावा कुरा गरिदिने, अनि हामी हावाका पछाडि गुटुङ कुदिनु पर्ने। मैले हावा कुरा जीवनमा पहिलोपटक देखेको योगेश भट्टराईको नेपालगञ्ज एयरपोर्टमा उनले गलत गर्नुभयो, मैले कुरा उठाएको, म त त्यतिखेर रापरा पनि थिइनँ, राजावादीले गर्यो भने यत्रो विज्ञप्ति लेखेछन् जुन कुरा सत्य नै थिएन भने यी कति भ्रमितको खेती गर्दा रहेछन् भन्ने कुरा त्यो दिन थाहा पाएँ क्या मैले।
ठिक छ मानिज्यू, कम्युनिस्टहरू विभाजित भए, त्यही भएर उनीहरू सत्ता र शक्तिबाट बाहिर रहे, प्रश्न यो हो भन्ने गरिन्थ्यो।
हामीलाई सत्ता लिनु नै छैन
अहिले राजावादीहरू, हिन्दूवादीहरू, अब कतिपय हिन्दूवादीको खोल ओढेकाहरू, योभन्दा तपाईँलाई आपत्ति हुँदैन भने है, कतिपय हिन्दूवादीको खोल ओढेका र अतिवादलाई पनि प्रश्रय दिने र आफ्ना केही निहित इच्छा आकाङ्क्षाहरू पूर्ति गर्ने आशय बोकेकाहरू एक ठाउँ चाहिँ हुन सकेनन्।
हो।
जस्तो यहीँनिर उदाहरणै दिने हो भने, व्यक्तिकै कुरा गर्ने हो भने दुर्गा प्रसाई पनि त्यही मुद्दा बोकेर हिँड्नु भएको छ, फागुन 1 गतेदेखि आन्दोलन भन्नुभएको छ।
दुर्गा यसो हो, दुर्गा प्रसाई एउटा सुन न, दुर्गा प्रसाई एउटा व्यक्ति हो र दुर्गा प्रसाईको अहिले राजा चाहियो भन्नुभएको छ, उहाँलाई स्वागत छ, तर उहाँले कतिखेर के गर्ने अत्तो पत्तो छैन होइन।
योभन्दा अगाडि पनि तपाईँहरूको अलग, उहाँको अलग छैन है, टुङ्गो भएन,
अस्ति प्रचण्डको विरोध गर्नुहुन्थ्यो, हिजो यसो हेरेको प्रचण्डको सपोर्टै बोले जस्तो लाग्छ मलाई। फेरि सत्य तपाईँकैमा हो, सत्य कुराहरू गर्नुपर्ने हुन्छ।
त्यो मेरैमा हो नि फेरि।
त्यो भएको हुनाले व्यक्तिभन्दा पनि हामीलाई सङ्गठनको कुरा हो। जस्तै विभिन्न सङ्गठन शिवसेनाहरू छ, जस्तो राष्ट्रिय युवा शक्तिहरू भन्ने शाही युवा शक्ति के के टन्नै छन्, सबैसँग सहकार्य गर्ने र व्यक्तिसँग पनि हामीले सहकार्य गर्ने भनेर हामीले प्रस्ताव गरेका छौँ। र आज राष्ट्रवादी शक्तिहरूको सबभन्दा ठुलो शक्ति यदि कोही हो भने राप्रपा नै हो। किनभने अहिले उसको यो देशैभरि सांसद पनि जितेको छ, स्थानीय तह पनि जितेको छ, जनताको प्रमाणित भोट छ। त्यो भएको हुनाले हामीले सबैलाई साथमा लिएर हिँड्ने भनेका छौँ, कसैलाई अपमानित गर्ने भनेका छैनौँ। र फेरि अर्को एउटा ध्रुव सत्य कुरा के हो, यो सत्ता र शक्तिको लडाइँ होइन, यो यथार्थ र वास्तविकता। हाम्रो लडाइँ कतिखेर हुन्छ भने जब नेपालीहरू विदेशमा काम गर्न जाने वातावरण बन्द हुन्छ तब हाम्रो लडाइँ रोकिन्छ। नत्र भने त अहिलेको जस्तो केही नयाँ आएका साथीहरूले यही व्यवस्था ठिक हो भने त हाम्रो सिट बढ्छ। जस्तो अहिले मेरै इन्टरभ्यूबाट कोही इसाई छ भने त्यसलाई भोट नहाल्ने भयो मलाई, कोही डलर खाएको छ भने त्यसले त भोट हाल्दैन। फेरि डलर खानेको सङ्ख्या नेपालमा उल्लेखनीय मात्रामा छ, तपाईँलाई थाहा छँदैछ। भने चाहिँ कोही यसो डलर चबाएको छ भने त्यसले त भोटै हाल्दैन, त्यहाँ तल रिप ज्ञानेन्द्र शाही लेख्छ, त्यो लेख्छ भन्ने कुरा मलाई थाहा छ होइन, थाहा छ नि त, उसलाई त चित्त बुझ्दैन नि त।
पढ्नुहुन्छ क्या?
तर सत्य कुरा त चित्त बुझ्दैन, किन उसले खाएको छ उसलाई चित्त बुझ्दैन, नखाएको मान्छेलाई चित्त बुझ्छ फेरि, हो कि नै? तर मेरो एक भोट त घट्यो नि त, तर मैले सबै भोट बनाउनका लागि अहिले नयाँ आएका साथीले केही जस्तो ओ सबै ठिक हो, आहा हे सब ठिक हो भन्न सक्थेँ नि त। तर सत्य बोलिन्छ, सत्य गरिन्छ, त्यो चुनावसँग कुनै लेनदेन हुँदैन यसले। नत्र अहिले हामी भइदिए भए के हुन्थ्यो त, प्रचण्डको सरकारमै हुन्थ्यौँ।
तर जानुभएकै हो नि, खानुभएकै हो नि,
होइन, हामीले त पृथ्वीनारायण शाहको कुरालाई 27 गते राख्नुपर्छ राष्ट्रिय विधा। जुन हामीले न्यूनतम साझा गरेका थियौँ सङ्घीयता खारेजीको कुरा प्रचण्डको सरकारमा जाँदाखेरि, त्यो लागू गर्नुहोस् भनेका थियौँ सरकारबाट, उहाँले लागू गर्नु पनि हामी फिर्ता भयौँ। फेरि प्रचण्ड कुनै त तपाईँको हाम्रो बाबुबाजेको सम्पत्ति खाएको दुश्मन त होइन नि त। उहाँको सिद्धान्त र उहाँको प्रिन्सिपल मुलुकको हितमा छैन, त्यो भएर हितमा गर्ने कुरा गरौँ पो भने हो त। उहाँले नमानेपछि हामी बाहिरियौँ होइन। तर होइन प्रचण्ड
फेरि जाने सम्भावना कति छ यही 3-4 वर्षको कार्यकालमा?
होइन, यसो कसैले हिन्दू राष्ट्र ल्याउँछु, लागू गरिदिन्छु, धर्मनिरपेक्षता लागू गर्छु, सहकार्य गर्नु पर्यो, धर्मनिरपेक्षता अन्त्य गरिदिन्छु, सङ्घीयता खारेज गरिदिन्छु भन्यो भने त हामीले सहकार्य गर्नुपर्छ। यहाँ कोही कसैको दुश्मन कोही छ र? यहाँ हामी सबै नेपाली दाजुभाइ त हो। हामीले सिद्धान्तमा, तर हामीले यही व्यवस्था ठिक हो भन्दा भए त अहिले हामी मन्त्री पड्काएर बस्थ्यौँ नि त नयाँ साथीहरूलाई।
होइन, पड्काउनु भएकै हो त, यही व्यवस्थाभित्र हो नि तपाईँ यही व्यवस्थाभित्रको माननीय हो, त्यही त व्यवस्थाभित्रै जित्नु भयो हो।
होइन, अहिलेसम्म बसिरहेको थियौँ, अहिलेसम्म बसिरहेको थियौँ नि त। के बाबा व्यवस्थाभित्रै चुनाव जिते हो त मैले, तपाईँलाई के को टाउको दुखाइ यसमा?
मेरो टाउकै दुखिया छैन, तपाईँ आउनु त राम्रो हो नि, थरी थरीका फुलहरू फुल्नु त राम्रो हो नि, लोकतन्त्रको सौन्दर्य नै त्यही हो त।
अनि व्यवस्थाभित्रै चुनाव जिते हो। अनि म चाहिँ कुनै स्वतन्त्र सांसद भएर अहिले यसो न म परिवर्तन भयो हो र राज संस्था चाहिन्छ भनेरै चुनावमा गएको, हिन्दू राष्ट्र चाहिन्छ भनेर चुनावमा गएको, म जनताले जिताएर पठाएँ त मेरो के दोष यसमा?
त्यो त पाइयो नि, पाइयो नि, त्यो त
त्यो त तपाईँले स्वीकार्न पर्यो हो।
स्वीकार गरेँ भने त लोकतन्त्रको सौन्दर्य नै यही हो कि आफ्नो माग राख्न पाइयो।
त्यो भावना, त्यही भावनाले अहिले केही साथीहरूको जस्तो रात दिनै बार्गेनिङ गर्न जानु त परेको छैन।
छैन है गर्नुभएको।
कहाँ रात दिनै बार्गेनिङ भइरहेछ। अब हामीलाई त थाहा हुन्छ नि त भित्र, हामी त त्यहाँ मिटिङमा बसिरहेको हुन्छौँ, रात दिनै बार्गेनिङ हुन्छ।
तपाईँहरूले गर्नु,
अस्ति समितिको सभापतिलाई पनि बार्गेनिङ भयो, बिचरा दिदिएनन्,
तपाईँहरूले त पाउनुभयो त
हामीले ठोकर लगाए। किनभने संसदीय समिति भने त सबैको साझा हो नि, कसैको बाउको व्यक्तिगत, कुनै पार्टीको व्यक्तिगत व्यवहार हो त्यो होइन नि त।
प्रदेशका सभामुखदेखि लिएर त्यो त भागभण्डामा त काहीँ न काहीँ त सहभागिता छ त।
होइन, त्यो त सबैको अधिकारको कुरा, समितिको सभापति सबैको अधिकार हो। अब कि त तिनवटा दलले मात्र हामीले लिन्छौँ अरूलाई दिँदैनौँ भन्ने भए थियो, अब हामीभन्दा साना दललाई पनि दिने रे। अब जस्तो एकीकृत समाजवादी पनि हामीभन्दा सानो दल हो, जसपा पनि हामीभन्दा सानो दल हो, तिनले पाउने, अनि तिनीहरूभन्दा ठुलो दलले किन नपाउने भनेर हामीले क्वेसन राखेपछि हामीले, किनभने यो तपाईँको व्यक्तिगत निजी सम्पत्ति त होइन नि त, सबै संसदको अधिकार हो त्यो भनेर लगे। तर त्यही पनि केही साथीहरूलाई दिँदैनन् फेरि, किनभने बार्गेनिङ गजबको थियो त्यहाँ फेरि, किनभने म आफै मिटिङमा बसेको थिएँ नि त।
ठिक छ, तपाईँसँग म धेरै धेरै तपाईँले बोलेको कुरामा धेरै किन क्रस गरिराखेको छैन भने मलाई धेरै लिनु छ क्या।
ल हस्, धन्यवाद।
तब ठिक छ। अनि दुर्गा प्रसाई व्यक्ति हुन् भनेर भन्नुभयो, तपाईँ आफू पनि सडकमा जानुभयो दुर्गा प्रसाईको अभियानमा होइन?
ठिक छ त।
अनि दुर्गा प्रसाईको दाबी के छ भने राप्रपाले ल्याउनै सक्दैन, न हिन्दू राज्य न राज संस्था।
दुर्गा प्रसाईले
मसँग आउनुपर्छ, मसित समाहित भएन भने कहीँबाट हुँदैन भनेर।
अनि यो मैले अहिले पनि तपाईँलाई भने अलग अलग दोकान खोलेर केही काम छैन। हेर्नुहोस्, यहाँ हामी ज्ञानेन्द्र शाही या रापरबाले मात्रै यो देशमा परिवर्तन गर्न सक्छ भनेर हामी ठोकार्दैनौँ, यति शक्तिले पुग्दैन। मैले त पटक पटक भन्ने गरेको छु नि त, गणतन्त्रवादी हुँ भन्ने मान्छेले जबसम्म यो कुरालाई स्वीकार्दैनन् तबसम्म यो व्यवस्था ल्याउन कठिन छ। तर हामीलाई आत्मविश्वास के छ भने गणतन्त्रवादीहरू नै हामीले गल्ती गऱ्यौँ, हामीले भारतको दिल्लीमा गएर भारतको घुँडा टेकेर 12 बुँदे सम्झौता गरेर यो व्यवस्था ल्यायौँ। नेपाली ल्याए व्यवस्था त होइन नि त, यसको जड त भारत हो नि त। भारत ल कस्तो कुरा गर्नुहुन्छ यार, तपाईँ जन्मिएको ब्राह्मणमा होइन, तपाईँ कहाँ जन्मियो भन्नुहोस् त एकछिन, म तपाईँलाई उदाहरण प्रश्न बताइदिन्छु, कहाँ जन्मिनु भएको?
अनि आन्दोलन त भएकै हो। भन्नुहोस् न, म बझाङमा जन्मेको।
हजुर बझाङ।
बझाङ
तपाईँको ओरिजिन कहाँ हो?
बझाङ हो,
अहिले काठमाडौँमा हुनुहुन्छ, अब तपाईँ काठमाडौँ कि बझाङ्गी?
म त बझाङको भनेर चिनाउँछु आफूलाई।
हो, त्यस्तै 12 बुँदे सम्झौता दिल्ली हो, आन्दोलन जहाँ भयो भने त्यसको जड त दिल्ली हो नि, जन्मिया त दिल्लीमा हो नि त।
होइन, असन्तोष त यहाँ हो नि, पोखिएको सडक त यहाँ हो नि।
तपाईँलाई कस्तो प्रश्नै बुझाइसकेँ मैले। अहिले काम तपाईँ काठमाडौँ गरिराख्नु भएको छैन, अब तपाईँलाई मैले बझाङ्गी होइन भन्न पाइन्छ? त बझाङ्गी हो नि होइन। कोही कसैलाई चिनाउँदाखेरि म बझाङ्गी भन्नुहुन्छ नि, आफूलाई बझाङ्गी भएकोमा तपाईँको आफूलाई गौरव महसुस हुन्छ नि, किनकि तपाईँको हो 62-63को आन्दोलन नेपाली नै होइन, त्यसको बिउ नै भारतमा उम्रिया हो।
अवश्य त्यही त, 62 63को आन्दोलन भनिन्छ नि, जनआन्दोलन।
12 बुँदे सम्झौता भारतको दिल्ली सम्झौता हो नि त। दिल्लीमा गरेको 12 बुँदे सम्झौता अब हामीले गलत गरेका रहेछौँ, यो 12 बुँदे सम्झौता दिल्ली पठाइदिउँ भनेर पनि लाग्न सक्छन्।
तर देशमा होइन डिजाइन विभिन्न ठाउँमा होला, तर देशको ठुल्ठुलो परिवर्तनहरू विदेशले मात्र गर्न चाहिँ सक्दैन।
अब छ नि त, छ, विदेशीले नै गरे हो। 46 सालको आन्दोलनमा कसले गरे? चाक्सीबारीबाट सुरु भयो।
अहिले तपाईँहरूको हिन्दूवादी आन्दोलनहरू इन्डियाबाट परिचालित छ भनेर भन्ने गरिन्छ, फन्डिङ त्यहीँबाट भयो भनेर अमेरिकाको एउटा रिपोर्टले समेत भने।
कसरी इन्डियाबाट हुन्छ? हामीले इन्डियामा गएर अमेरिकन इसाईले त भनिहाल्छ नि बिचरा, उसले इसाईलाई पैसा दिन्छ अनि एउटा पेपर लगाइदिएपछि यहाँ लेखिदिन्छ अर्काले। यो त उनीहरूको डिजाइन हो, लेखिदिने, यसो टक्क बनाइदिने। ल प्रमाणित छ भने ब्याङ्क एकाउन्ट सार्वजनिक गरिदियो नि त, गर्न सक्छ।
तर मान्यज्यू, एउटा कुरा चाहिँ, एउटा घटनाको म आफै साक्षी छु।
र ध्रुव
नेपालगञ्जमा जुन किसिमको दङ्गा भयो, सामाजिक धार्मिक सद्भाव बिथोल्ने काम भयो, त्यहाँ बजरङ्ग दलका मान्छेहरू मैले पनि देखाएको हो क्या,
बजरङ्ग दल भने त बजरङ्गलाई त नेपाली नै हो नि। बजरङ्ग दल के भारतीयहरू हो?
भारतबाट आएको।
कहाँबाट भारतबाट बजरङ्ग दल हुन्छ? बजरङ्ग भने कसलाई भन्छ? हनुमानलाई भन्छ। हनुमान त हिन्दूहरूको पवित्र हो अनि तपाईँले यसो कालो अनुहार देख्नुभयो होला, कालो अनुहार देखेपछि यो पर इन्डियन हो कि भनेर।
त्यसमा त समस्या भएन, हनुमान साझा हुन् हाम्रा पनि, यो फेरि सीमाले बाँधिने कुरो भएन,
नेपालमा त हाम्रो धवल चम्चा पनि कालै छन्, भारतबाट कसरी आउँछ?
होइन भारतबाटै आएको।
बरु तपाईँको त्यहाँ स्ट्याटस लेख्ने मान्छे चाहिँ भारत भाग्यो भन्ने सुनेको थिएँ मैले, जसले त्यहाँका हिन्दूहरूलाई भट्काएर स्ट्याटस लेखेर भाग्यो होइन। अर्को एउटा कुरो के हुन्छ भने ध्रुव सत्य कुरा, जड जस्तै भोलि कुनै एउटा नेपालको व्यवस्था परिवर्तन गर्नका लागि हामी सबै गएर भारतको दिल्लीमा बसेर सम्झौता गऱ्यौँ भने अब त्यो भारतीय भयो कि? नेपालमा उठेको त नेपाली कुरा हो नि। अब जस्तो 46 सालको आन्दोलन नेपाली होइन किन भन्न सकिन्छ भने भारतका तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर आजाद गणेशमान सिंहको निवास चाक्सीबारीमा आएर नेपाली काङ्ग्रेसका नेतालाई प्रशिक्षण दिएर सुरु गरे आन्दोलन हो, स्वयं उहाँले भाषण पनि गर्नुभएको छ।
तर भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि नेपालीहरूको जस्तो बीपी कोइरालाहरू जेल नै बस्नुभयो, त्यो भारत भन्ने देश थिएन, एकीकृत यस्तो चाहिँ थिएन,
त्यतिखेर त भारत भन्ने देशै थिएन नि हजुर। अनि कहाँ भारत देशै थिएन नि, इस्ट इन्डिया कम्पनी थियो त्यतिखेर, भारत भन्ने देशै थिएन नि त्यतिखेर।
गणतन्त्र भारत भन्ने थिएन, इस्ट इन्डिया कम्पनी।
भारत भन्ने देश बनाइदिए नेपालीले, त्यो कुरा मान्नु पऱ्यो क्या। यस्तो कुरा तपाईँहरू बुझ्नुहुन्न।
त्यही सद्भावले काम गर्यो होला कि वारिपारी त्यो बेला।
कसो त्यस्तो सद्भाव हुन्छ यिनीहरूको?
त्यो बेला त राजाको पालामा फेरि यहाँ राजा हुँदै चाहिँ नि इन्डियाको यहाँ संसदमै बस्थे नि इन्डियाका प्रतिनिधिहरू,
नेपालको राजाले तपाईँको यहाँका राणा राजाका पालामा होइन नि, बीपी कोइराला र काङ्ग्रेसको प्रजा परिषद ल्याएको 2023 सालमा 22 सालमा राजा महेन्द्रले हटाएको, याद छ तपाईँलाई? इतिहास उल्टो पढाइदिएका छन् फेरि के बदमासहरूले। 2008 सालमा बीपी कोइराला प्रधानमन्त्री, बीपी कोइराला गृहमन्त्री हुँदा, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतका मान्छेलाई चाहिँ केमा राख्ने बनायो?
गृहमन्त्री हुँदा।
मन्त्री परिषदमा। अनि नेपालमा 18वटा क्याम्प राख्न लगायो भारतीय सेनाको, जस्तो रारामा क्याम्प थियो, नगरकोटमा क्याम्प थियो। टोनी हेगनको त्यो एउटा किताब पढे पनि त्यो डकुमेन्टमा पनि भनेको छ, त्यही क्याम्प अहिले कालापानीमा राखे हो। अनि 2017 सालमा यिनीहरूले भारतीयहरूको फेभर गरेपछि राजा महेन्द्रलाई के लाग्यो कि यिनीहरूले देश चाहिँ अब भारत बनाउँदैछ भनेपछि जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई उहाँले जेल हाल्यो। जेल हालेर सत्ता हातमा लिनुभयो। सत्ता हातमा लगेको 3-4 वर्षभित्रै भारतीय सेनालाई निकालिदिनु भयो देशबाट। भारतको सबै सेना फिर्ता पठाइदिनु र भारतको मान्छे नेपालको मन्त्री परिषदमा बन्ने जुन कानुन थियो त्यो पनि परिवर्तन गरिदिनु भयो 2019 सालबाट। अनि ती राजा महेन्द्र चाहिँ आज राष्ट्रघाती भन्छन्।
तर राजा त उनै हुन् नि त त्यो बेला पनि, त्यो बेला नि राजा त उनै हुन्, त्रिभुवन, महेन्द्र, होइन, प्रतिनिधि हुँदा पनि
को को राजाको त खोपीको थियो त त्यतिखेर, राजाकोसँग त सत्ता थिएन नि त। अहिलेको राष्ट्रपतिले के गर्न सक्छ यो देशमा? प्रधानमन्त्रीले गरेको निर्णयलाई सदर गर्नु सिवाय अरू के काम छ?
त्यति निरीह थिएनन्, तपाईँलाई पनि थाहा छ, त्यति निरीह थिएनन् राजा त्यो बेला।
जब निर्णय थियो 17, होइन तपाईँ अलिकति नपढेर आउनु हुँदो रहेछ क्या, नपढेर आउनु हुँदो रहेछ तपाईँ।
होइन, राणाकालमा जस्तो प्रजातन्त्रमा त्यति निरीह चाहिँ होइनन्,
होइन, प्रजातन्त्रमा राजाकोसँग कुनै पनि अधिकार थिएन 2017 सालभन्दा अगाडि।
कार्यकारी अधिकार थिएन।
कार्यकारी अधिकार के भयो? कार्यकारी अधिकार नभएपछि अब राजाले के गर्न सक्छ त? मान्छे गएर गोद्ने कुरा भएन, अधिकार त कार्यकारी चाहियो हो नि त। अनि जब महेन्द्रले कार्यकारी अधिकारी गर्नुभयो, भारतीयले हटाइदिनु भयो। अनि त्यो इतिहास कहीँ सुन्नु भएको छ गुणगान? महेन्द्रलाई गाली गर्नेहरूको समूह चाहिँ ज्यादा छ फेरि यो देशमा। किनभने जब मान्छेको विपरीत काल बुद्धि भन्छ नि, बुद्धि विपरीत भयो भने यही हुने हो। त्यही राजा महेन्द्रले बनाएको महेन्द्रनगरमा राजा महेन्द्रको शालिग तोडे यिनीहरूले, फुटालेर फाले। त्यही शालिग अस्ति राख्न खोज्दाखेरि यिनीहरूको मुटु कलेजो बाहिर आयो। यी कहाँ कहाँ हुन् भने म अचम्म लाग्छ कि नेपाली हुन् भने यिनीहरू। जुन राजा महेन्द्रले महेन्द्रनगर बनाए तिनको शालिग त्यहाँ राख्दाखेरि तिनको मुटु दुख्छ क्या। अब पृथ्वीनारायण शाहले नेपाल बनाए, आज हामी नेपाली भएको छौँ, यिनै पृथ्वीनारायण शाहलाई पूजा गर्दाखेरि पर टाउको दुख्छ क्या, यी नेपाली हुन् र भने।
पृथ्वीनारायण शाहलाई त अस्वीकार खासै गरिएको देखिँदैन।
तपाईँले स्वीकार गर्नुभएको छ, केही डलरबाजीले त अस्वीकारै गर्छन् त। पृथ्वी जयन्तीको दिनमा कहाँ थुक्न जाने के जाने क्या के राख्छन्। यस्तो हुनु हुँदैन क्या, अराजकताको पनि प्रकाश हुन्छ।
पृथ्वीनारायण शाह र महेन्द्रको कुरा गर्दाखेरि महेन्द्रको विलक्षण क्षमताको पनि कसैले अस्वीकार गरेका छैन। यद्यपि प्रजातन्त्रमाथि, लोकतन्त्रमाथि भर्खरै मात्र अङ्कुराउन थालेको चाहिने प्रजातन्त्रमाथि चाहिँ त्यो प्रहार गर्नु हुन्थ्यो हुन्थेन, त्यो फेरि त्यो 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 बहस हुन्छ।
तपाईँको यदि यदि तपाईँ आफै अब भयो, आज बहस मात्र होइन, तपाईँ आफै सम्झिनुहोस् न, 2008 सालमा नेपाली काङ्ग्रेस र प्रजा परिषदको सरकार थियो। नेपाली काङ्ग्रेस प्रजा परिषदहरूले सरकार चलाए, जस्तै डाक्टर केआई सिंह, टङ्क प्रसाद आचार्यहरू प्रधानमन्त्री बने प्रजा परिषदबाट। मन्त्री परिषदमा भारतीयहरूको राख्ने, भारतको सेना राख्न सुरु गरिसकेका थिए। यदि त्यसलाई प्रजातन्त्र भन्छ, त्यो त भारतको अधिनायकवाद हो।
अनि त्यो त राजा त्रिभुवनले पनि त हेर्न सक्नुहुन्थ्यो त्यो कुरो त, यो हामीलाई स्वीकार छैन भन्ने कुरो।
त्यो यदि त्यो त्रिभुवनसँग कतिपटक भन्नु, तपाईँसँग अहिले इन्टरभ्यू दिने अधिकारै छैन भने तपाईँले के बोल्नुहुन्छ मसँग? अधिकार हुनु परेन, राजा कार्यकारी हुनु परेन, कार्यकारी थिएन नि हो।
तर त्यो बेला मान्यज्यू तपाईँलाई थाहा छ, त्यो बेला त्यो होइन संविधान सभाको निर्वाचन गर्ने कुरो थियो नि होइन, त त्यो अल्झिँदै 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 गएर 15मा आम निर्वाचन भयो नि।
तर महेन्द्रले के गरे सुन्नु न एकछिन, निर्वाचन गरेर आएको हो त। 2015मा आम निर्वाचन भयो त, तर आम निर्वाचन
भनेको त्यो रोक्न सक्ने क्षमता भएका राजाले अर्थ रोक्न नसक्ने भन्ने त हुँदैन नि।
राजाले रोक्या हो र आम निर्वाचन,
आम निर्वाचन होइन क्या, संविधान सभा
संविधान सभाको निर्वाचन राजाले रोक्या, को पागलले भन्यो तपाईँलाई राजाले रोक्यो भने? कस्तो इतिहास पढेर आउनुहुन्छ? डलरको इतिहास? जबकि राजाको कुनै कार्यकारी अधिकार छैन। 2008 सालबाट 2015 सालसम्म तपाईँको पटक पटक देशको प्रधान
रोकियो नि होइन, संविधान सभाको निर्वाचन त रोकियो नि।
कहाँ किन रोके राजाले? काङ्ग्रेस र राणा नमिलेर, काङ्ग्रेस र प्रजा परिषद नमिलेर चुनाव रोकिया। राजासँग त न चुनाव कहाँबाट बिदा भयो?
राणा त पछि बिदा भइहाल्यो नि,
राणा त 2009 सालसम्म, 9-8 सालसम्म त प्रधानमन्त्री हुँदाखेरि पहिलो प्रधानमन्त्री मोहन शमशेर त राणा भयो।
मोहन शमशेर
त्यसपछि हरेक मन्त्रालयमा त मन्त्रीमा त राणा आफै भएको थियो त। त्यो त पछि 2012 सालसम्म असर पर्यो त। 2012मा टङ्कप्रसाद आचार्य, 12-13मा टङ्कप्रसाद आचार्य, डाक्टर केआई सिंहहरू भए प्रधानमन्त्री, जो नेपाली काङ्ग्रेसकै मान्छेहरू थिए, जो प्रजा परिषद थिए।
कङ्ग्रेसकै थिए कि विद्रोह यताउति।
अनि तिनीहरूको आन्तरिक द्वन्द्व नमिलेर तपाईँको संविधान सभाको चुनाव नभएको हो नि, आम निर्वाचन नभएको। अब राजाले भन्दैन कसले लगाइदियो, को डलरले लेखिदियो त्यही पढे।
यो फेरि लामो जान्छ, यो लामो जान्छ, यो लामो जान्छ, यो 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 लामो जान्छ। ठिक छ, यसलाई पार्ट 2 गरौँ अर्को दिन, यसलाई निरन्तर गरौँ।
हुन्छ, हस्, धन्यवाद।
ज्ञानजी तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि।
हस् हस्, धन्यवाद।